सब हालेको ल।
हेलो गाइज, तपाईँहरू सन्चै हुनुहुन्छ? तपाईँहरू सन्चै हुनुहुन्छ भने म पनि एकदमै सन्चै छु। स्वागत छ एजी 11 भ्लगमा। भ्लग अगाडि बढाउनुभन्दा अगाडि मैले के भन्छु त, मेरो दर्शक भगवानहरूलाई नमस्कार। आजको लागौँ भ्लगतर्फ। आज चाहिँ म कहाँ जाँदैछु? श्रीनाथकोट, मेरै गाउँपालिकाभित्र पर्ने श्रीनाथकोट भन्ने ठाउँ छ होइन। एकदम आज गइन्छ टक्क, हामी 6 जना छौँ जम्मा। यसो अब साथीहरू भाइहरू छ, गएर टक्क अब स्पेसल स्पेसल रमाइलो गरिन्छ होइन। टक्क मन्दिरमा पूजासुजा गरिन्छ। भ्लग आएको थिएन एक दुई दिन, अब आउँछ, आज आउँछ होइन। ढोक्क हुनुहोस्, आज अन्तिम समय हेर्नु होला भिडियोलाई। अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने त सब्सक्राइब हानिहाल्नुहोस्, पुरानो हुनुहुन्छ भने पनि ठक्नुहोस्। लागौँ आजको भ्लगतर्फ।
Nice.
ल दिपक सरले पुरा प्याकिङ गर्दैछ होइन लुगाहरू। ए मार्यो केटाहरूले, मार्यो एक्सनले। धोक्रा झोलादेखि टाइम डुङ छ। यो यसलाई त नचिन्ने कोही पनि छैन होला। त्यही त अब यस्तै छ यो। अब
हँसी जाडो अट्दैन कि नि मासले,
मैले भने यो जाडो हाल्नु के चाहियो?
अट्दैन कि भाइ यहाँ। यो नै हाल्नु पऱ्यो नि, कहाँ यो देखाउँदै लाने त।
जाँदा देखाउनु न, हेर्न यो अल्कोहलहरू त।
र
अस्मिनको झोला खाली हो, यहाँ दाइको झोला नि खाली हो।
के अरे कतिको वर्ष पुरानो झोला यार।
अलि जाँड लुगा भए बास्ना आउला। आउँदैन कि हुनु? अलि लुगा साइडमा राख, उतो गरेर राख्नु।
ल अब हामी चाहिँ आज श्रीनाथकोट जाँदैछौँ घुम्नलाई।
कसले त्यो विधि ओप्पोको बन्दुक गएर आयो फेरि।
मेरो
के लुगै बोकेको क्या हो त?
त्यो त धेरै खाँदैन, फुट्छ त्यहाँ झोला गइसक्यो।
के बासै बस्ने हो?
त्यो झोला फुटिसक्यो, काम छैन।
यति त अट्छ कि?
पुरा आजको व्यवस्था हुँदैछ है, प्याकिङ यस्तो हुन्छ।
त्यो ताउले पका भात।
जेब्रा झोलामा प्याक गर्दै हुनुहुन्छ दिपक सर।
खै चामल हाल्यो,
दिपक सरलाई सघाउँदै हुनुहुन्छ
ओए सानो चामल ल्याएन
चामल हाल्यो,
एक्सन।
ल्याएन।
चामल लिएर आयो, मैले 2 गिलास हालेँ अनि कालेले हाल्यो 1 गिलास भएको।
दुई गिलास, एक गिलास हाल्यो।
कालेले हाल्यो,
हँ?
तैँले चामल हाल्यो।
कहाँ म हाल्छु त?
भात धेरै खान्न, यति खाने हो। भात धेरै खान्न, यति खाने हो। मैले हालेँ हौ 2-3 गिलास।
यो पनि पर्दैन होला क्या भात पकाएर खान त। लाग्दैन
यो के गर्ने यो खाली?
भात खाएको जस्तो हुन्न नि त करण।
कसले फाल्दैन भाँडो टाउको टोपी लगाएर आइज।
त्यहाँ फालिदिनु भने त भाइले।
ओहो, अहिले चाहिँ हामी दारेगोडामा छौँ भन्ने यो ठाउँको नाम चाहिँ दारेगोडा। दारेगोडामा ज्याक्सन गुरुङ हुनुहुन्छ भने करण गुरुङ एकदम थकितमा, म क्यामेराम्यान स्वयं अस्मिन गुरुङ पनि एकदम थकित अवस्थामा छु। तर मेरो साथमा हुनुहुन्छ किरण गुरुङ।
किरण भएपछि हाम्रो कहिले केहीको अभाव हुँदैन।
किरण गुरुङ अनि भन्दै मेरो भ्लगमा, दाइको भ्लगमा के गर्नुपर्छ भन्दै, सब्सक्राइब भन्दैन। यस्तो
मैले बोलेँ नि।
दारेगोडामा अहिले चाहिँ चौतारामा बसी बसाइ। अहिले चाहिँ हामी दारेगोडामा छौँ गाइज होइन। दारेगोडामा ड्याक्क अहिले चाहिँ खाजा खाँदैछौँ।
ट्याक्क हामीले अहिले
करण गुरुङ मेरो अस्मिन गुरुङको एजी 11 भ्लगमा भन्दै के
पुरा हामीले चाहिँ भोरले गऱ्यो लोकल अन्डा, पुरा हामीले चाहिँ भोरले गऱ्यो लोकल अन्डा खाँदैछौँ थामको अनि चाउचाउ।
के के छ दिपक सर हालखबर?
एकदम ठिक छ है।
हाम्रो यहाँ छ्याङ इन्जोय गर्दैछौँ अहिले हामी।
आज कस्तो छ? हामी आज कहाँ जाँदैछौँ?
हामी श्रीनाथकोट हो, हाम्रो
आज हामी मन्दिर यसो श्रीनाथकोट मन्दिर जुठुमुखले नभन्दाखेरि होइन घुम्न जाँदैछौँ।
हजुर,
त्यहाँ यसो रमाइलो गर्न, घुम्न, हेर्न राम्रोहरू ठाउँहरू, यसो हिमालहरू उता उता।
भ्यू देखाएन उता पछाडि कस्तो दामी छ यसो।
ए भ्यूहरू देखाउनु पर्यो।
हामी अहिले
टक्कै हिमालको चिसो भेटेर के अरे चिसो हावा खाँदै
अब हिमाल चाहिँ काहीँ अलि देखाएको छैन होइन, रुखहरू चाहिँ अब देखाएको छ यस्तै।
लालीगुराँसहरू फुल्छ होला नि त्यहाँ माथि।
माथि लाली गुराँसहरू फुले होला, म देखाउँछु अहिले। यस्तै छ।
अहिले देख्छ कि देखाएन अहिले
अब भ्लगले अस्ति लालीगुराँस त अब बबाल हान्नुपर्छ।
अहिले चाहिँ हामी खाजा खाँदैछौँ होइन, डाइट।
अहिले हामी अब यहीँ यो भ्लग अहिले हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। अब माथि गएर हुन्छ भन्नु नि ट्याक्क, माथि गएर हुन्छ भन्नु नि ट्याक्क। धेरै लाउने हान्नुहुन्न क्या।
ल यस्तै छ गाइज, अब खाँदैछौँ होइन। यस्तै छ जङ्गलमा, या जङ्गलको बाटोबाट हिँड्दैछौँ हामी है। यस्तो थाकेको है, थाक्यो।
बाग्ले बाग्ले गाडी।
बाघले पुरा खोताले खाएर यतातिर भाइले भन्दैछ। ल सबैजनालाई कराइदियो। दिपक सर हुनुहुन्छ।
उहाँ लाइभमा बस्दै हुनुहुन्छ उहाँ नि। आज श्रीनाथ थान श्रीनाथ कोट हेर्न जाँदैछौँ हामी होइन। मन्दिरको यसो दर्शन सर्शन पनि गरौँ भनेर। यस्तो बाटो छ यार, यस्तो जङ्गल छ, आमामा बबाल जङ्गल छ यार। हामी चाहिँ अब ल करिब करिब अब श्रीनाथकोटको मुखतिर आइसक्यौँ होइन, मुखतिर आइसक्यौँ। करण छ अगाडि। करण, यो श्रीनाथकोटको मन्दिर चाहिँ कस्तो मन्दिर हो भन्दै त यसो?
यो भनेको चाहिँ हाम्रो पुरानो बिजुपा चाहिँ हजुर के अरे उताको पुर्खाको ठुलो मन्दिर हो यो। यो मन्दिरमा भनेको हाम्रो पहिला हाम्रो देशको यो गोर्खा जिल्लाको राजाहरू आएर बस्नुहुन्थ्यो अरे यो मन्दिर। त्यही भएर यति शक्तिशाली यो मन्दिर।
हिँड्दै नि गर्नु।
त्यही भएर हामी पहिला एकचोटि नै हामी आउनु त आइसक्यौँ, फेरि हाम्रो यो दोस्रोचोटि हो। हामी सकेसम्म आज धेरै रमाइलो इन्जोय गर्ने भन्ने कोसिस गर्छौँ, रमाइलो गर्छौँ। सबैले हेरिदिनु होला, रमाइलो गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला सकेसम्म डेन्जर भ्लगलाई,
तपाईँहरूलाई हामी सेयर र सब्सक्राइब सबै गरिदिनु होला। डेन्जर भ्लग होइन बाबु, एजी भ्लग, एजी 11।
एसी भ्लगलाई, एसी 11 भ्लगलाई सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, लाइक सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला।
ल ल जङ्गल भएको चाहिँ बाटो।
मान्छे भनेको धेरै अन्त गाडी आउँछ नि त, सुन्नु है, रोड खन्ने नि त उता मान्छे
तर हामी चाहिँ हिँडेर आएको किन भन्दाखेरि अब भ्लग स्लग बनाउने भनेर होइन,
हाम्रो आफ्नो गाउँठाउँकोमा हामी किन त्यसरी हामी आफ्नो सब आएर धेरै पछि आएर सब घुम्दै फिर्दै रमाइलो गर्दै आऊँ भनेको।
साधनमा आउने भनेर पुरै कुरो भयो यार। Hello guys, yes, my name is Aswin Gurung. My YouTube channel name AG11 vlog, my TikTok name Danger Gurung.
यहीँ त हो नि।
ल गाइज, श्रीनाथकोटको यो यस्तो रहेछ नि त, यस्तो दामी बाटो, गोरेटो बाटो बनाएर छ क्या।
यस्तो गरौँ न त है, यहीँ यस्तो बस्नु न त है पुरै बाटो क्या नाइट के यहाँ
सर किन भयो नि? ल हिँड्न पहिला, हिँड्नु त माथि हिँड्नु पहिला।
प्लानिङ है।
श्रीनाथकोट आइपुग्नु लाग्यो गाइज, अब ट्याक्क आइपुग्छ।
कस्तो दामी लाली खुलेको हौ
दामी बनाएर छ, लालीगुराँसहरू यस्तो फुलेको छ है, देख्दा पनि देखेन क्या बाटो चाहिँ गोरेटो हिँड्न, बाटो चाहिँ यस्तो गोरेटो रहेछ, कस्तो दामी भएर छ है।
लाली भ्लगर है हाम्रो
अब चाहिँ करिब करिब हामी आइपुग्यो होला अब त।
फुलै फुल
हिँड्ने यो फेरि तानी तानी लाइबस्यो त नि, गोरेटोबाट आइपुग्नु लाग्यो।
फुल छ हजुर। म्याडम मेरो लागिबाट लाली
यस्तो छ, दामी छ, हिँड्न है भाइ, यस्तो गोरेटो बाटो रहेछ क्या, दामी छ। ल म श्रीनाथकोट गएपछि देखाउँछु है तपाईँहरूलाई। लालीगुराँसहरू त्यता पनि फुलेको रहेछ गाइज। बाटो चाहिँ यता कस्तो दामी रहेछ क्या, अहिले दामी ढुङ्गा हालेर छ। अगाडि गएर छ करण गुरुङ, करिब करिब आइसक्यो यार, करिब करिब आइसक्यो। मलाई चाहिँ हेर्नु सक्नुहुन्छ है, म चाहिँ यस्तो भारी बोकेको छु क्या, यस्तो भारी बोकेको छु।
Welcome to हजुरहरूलाई मेरो भ्लगमा, करण गुरुङ भ्लगमा, यता अश्विन गुरुङ भ्लग, एके भ्लग, उहाँ काठमाडौँबाट हो, घर चाहिँ उसको गाउँ गोर्खा। अहिले हामी यति बेला घुम्न गइरहेको छौँ सिरानी बाटो चाहिँ हाम्रो एकदम राम्रो।
यस्तो दामी रहेछ है बाटो चाहिँ, गोरेटो बाटो बबाल।
हजुरहरूले यो बाटोलाई ग्रेट वाल अफ चाइना गयो भन्दा पनि बढी
ल गाइज फाइनली अब श्रीनाथकोट आइपुग्यो होइन, मन्दिर आइपुग्नै लाग्यो। फाइनली देखिसक्यो मन्दिर चाहिँ अब होइन, अब आइपुग्न लाग्यो गाइज, आइपुग्न लाग्यो। बहुत थाकियो, बहुत थाकियो, त्यस्तै रहेछ गाइज। ल सब तपाईँहरू पनि आउनु भएको छैन भने आउनु होला, अब आउनु भएको छ भने त अब फेरि पनि आउनु होला होइन। यस्तो बबाल छ कि रुखहरू होइन, यस्तो यस्तो दामी छ, बबाल छ मन्दिर। ल श्रीनाथकोट, श्रीनाथ थानले रक्षा गरून्, परमेश्वरी पिता रक्षा गर्नुहोस्। ल फाइनली मन्दिर सन्दिर आइपुग्यो। अब एकछिनपछि हामी दर्शन सर्शन गर्छौँ। ठाउँहरू यस्तै छ, बबाल छ।
मान्छे छ, आउँदैछ 5-6 जना छौँ, धेरैजना त छैन।
परमेश्वरी पिता रक्षा गर्नुहोस्, श्रीनाथ थान रक्षा गरून्, परमेश्वरी पिता रक्षा, ईश्वरी पिता रक्षा गर्नुहोस्। यस्तै छ मन्दिरहरू, बबाल छ है। ल श्रीनाथ थानले मेरो भ्युवर्सहरूलाई, मेरो जति पनि मलाई माया गरिदिनु हुने दर्शकहरूलाई सबैलाई रक्षा गरून्, सबैको राम्रो होस्, फलोस् फुलोस्। ल परमेश्वरी पिता, ल यस्तै छ गाइज, रक्षा गरून्। जङ्गलको त्यस्तो त्यस्तो कुरो घारी सारी त्यस्तो पनि त्यस्तो बावजुद पनि लडेर मन्दिरमा आउन सफल भइसकेका छौँ।
यस्तो हो नि त नि।
श्रीनाथ थान मन्दिरले सबैजनालाई रक्षा गरून्, सबैजनाको राम्रो होस्, जय जय होस्।
राम्रो होस्, फलोस् फुलोस्, सबैजनाको एकदम राम्रो होस्, रक्षा गर्नु सबैजनालाई श्रीनाथ थान मन्दिरले पनि। ल सबैजनालाई धेरै धेरै धन्यवाद। ल गाइज, हामी चाहिँ यस्तो चुलो बनाएर पुरा व्यवस्था गर्दैछौँ, भात पकाइरहेको छौँ होइन। र के छ भात पकाएर कुको हेर न हालाई कस्तो छ कुको, ल हेर ल कुको हेर न हालाई कस्तो छ कुको, ल हेर ल हेर ल हेर स्किल आमामामामा ल मारेन मारेन, अनि कुकले मारेन,
जातीयमा
त्यहाँ खतरा गीत खतरा
यस्तो हुन्छ नि त यो। ल चिकन पाक्दैछ है गाइज, चिकन पाक्दैछ। कुक सर हाम्रो करण सर
म थाहै थाहा भएन लागेन होइन हो
माल
के
त्यो पढ्ने सट्टा गाडा होइन, अनि सट्टा यता ल्याउ त मलाई
अब हिटर ल्याउँदै हाल्छ के गर्ने अब?
थाहा होइन म
के
नुन मैले सुँगेर थाहा पाउनु क्या, सुँगेर
अनि हो त्यो सट्टा त्यसले त्यो हो
अब त्यहाँ ट्याक्क सुँगाइदियो त। ल लाए लाए नुन
नुनै लागेन, नुनै लागेन भाइ, अलिक नुनै लागेन भाइ, अलिक
नुन नुन नुनै लागेन अरे।
चाख्नु त।
होइन नुन लाग्यो भने के गर्ने फेरि त्यहाँ?
होइन नुनै लाग्नु पऱ्यो।
चाख चाख पहिला यार बाबु यार,
ल त बाबु अलिकतिले त सुर्रले त सुर्रले त हातमाले त पक पक अलिक फुक त एकचोटि फुक, तातो हुन्छ कि फेरि हात पोल्छ। बिस्तारै हाल्दा बाबु यो हातमा नुनै लाए लाएन, म यहाँ टेस्ट गर्छु नि।
नुनै लागेन
अनि हात कि के
हाल बिस्तारै
हाल्यो भाइ, हाल्दै हाल्दै
हो
यहाँ हाल्नु यता बिचमा
यार
चाख्नु चाख्नु उडाउन ढुक्क लान्छ यसले। अब ए ल
लाएन रहेछ, लाएन रहेछ, थाहा पायो थाहा पायो,
हेर नि
मैले फेरि अस्तिले भनेपछि चाहिँ होइन,
लाएन नुन त फेरि म ट्याक्कै थाहा पाउँछु नि त।
अस्तिले भनेपछि चाहिँ मैले फेरि होइन त्यो
होइन एउटा चोटो मासुले त त्यो नुनले थाहा नपाए जस्तो लाग्यो।
होइन
होइन एउटा चोटो मासुले त त्यो नुनले थाहा नपाए जस्तो लाग्यो।
कहाँ हुँदैन कहाँ पहिला थाहा हुनु
मासुले त मासुबाट ठ्याक्कै थाहा हुन्छ।
मासु मासु पनि
पऱ्यो। मासु चाहिँ कहाँ हुन्छ त नि
टमाटर दिए हुन्छ।
मासु
टमाटर खान टमाटर
टमाटरमा त अब गुलियो त अमिलो गुलियो होला अब।
ओके ओके
बाबु त्यो अलि हाल्ने स्किल भएन बाबु, सटर गर त। Good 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 ल
ए अझै हाल्नु न, अझै हाल्नु।
होइन कि भाइ यसरी पुरा यसरी
त्यो अहिले बेलुका आउँछ, बेलुका त तपाईँ हो नि होइन
म अब ढुक्क हान्दैछ हेर्न हेर अहिले त्यो दाइले कस्तो बनाउँछ।
बेलुका त दिपक दाइले बनाउँछ। होइन दिपक दाइले पनि खतरा बनाउँछ है।
तैँले खाएको खाएन त मैले पकाएको, अनि तैँले खाएको खाएन अन्त
कहिले कहिले बनाएर मलाई दिने भने,
हो
मैले खाएको खाएन अन्त
कहिले बनाएर मलाई दिने भने
हो
मैले खाएको खाएन अन्त अनि
ढुक्क खान्छ दाइ मैले त मा
तैँले कहिले खाऊ है?
दाइको सवारी गर्न
त्यो अस्ति नै पिकनिक जाने बेलामा होइन,
यतिको झोल त खानुपर्छ दाइ,
त्यो झोल त अलि हाल्नु पऱ्यो नि।
अलिकति हाल्नुपर्छ भाइ, अनि उमाल्ने सक्यो
होइन, पहिला झोल हालौँ न।
धन्य इटिङ हाल्ने स्टार्टिङ
सबै सबै कुरा गर्ने भाइ।
यहीँ छ खुकुरी, रुक्नु
अहिले नाला उतार्ने बेला अनि सबै तर ट्याक्क एकछिन राख्ने हो त्यो त गर्नु
कहिले
यो कहाँ भर्खर
चस्मा कतिको हो सर?
त्यही धेरै होइन, त्यो गुडा 10-12 हजार
ए करण 10-12 हजार पऱ्यो त यो चस्मालाई।
धेरै मिस्टेक
होइन। म धम्की लाउँदिनँ।
मैले देखेको र लगाएको अनुसार मैले पनि ला हो, झुटो चाहिँ बोल्दिनँ म नि मान्छे।
कति पऱ्यो? 250।
मैले
250
चस्मा त त्यो मगाउनु त बाहिरबाट मगाएको हो, त्यो चाहिँ मैले लगभग 5500मा मगाएको यहाँ।
कति पर्छ त? ए 5500 चाहिँ पर्छ यसलाई
ओए भाउसले यार
मैले चाहिँ नेपाल मेरो 50 विदेशबाट ल्याएको हो। चस्मा चाहिँ राम्रो ब्रान्डेड हो क्या यो भनेको कस्तो चस्मा थाहा, कस्तो बेला लाउनु थाहा,
हो।
ट्याप्सैहरूले लाउने हो।
त्यो उत्योहरू हुन्छ नि यो भाइ विदेशमा चलेको चस्मा हेर नेपालमा चले
बाबु के रे ट्यापेहरूले लाउने हो?
ए ट्याप्सहरूले
ए ट्यापेहरूले लाउने रे,
भाइलाई थाहै होइन त ट्यापे जस्तो देख्छ मलाई
ट्यापेहरूले लाउने चस्मा लाएर त
कि काम गर्नु लाउने कि ट्यापहरूले लाउने, त्यो त फिक्स हो।
भाइ। यस्तो हो
काम गर्दा लाउनु भएन। यो चस्मा भनेको घुम्न जाँदा फेरि भाइले म के भन्ने अब यार, के भन्ने
के भन्ने कि भाइ होइन, तिमीले होइन विदेशको त्यो डान्सरहरूको पुरा प्रत्येक भिडियोमा हेर यो एउटा त एउटा चस्मा यो ठ्याक्कै यो क्वालिटीको हुने हुन्छ क्या।
यो विधि यो चस्मा भनेको उयो एकदम कम्फर्टेबल चस्मा हो क्या, ग्लासेस
ल भाइ भनिदेऊ के हो कुरो? ट्यापेहरूले लाउने चाहिँ हो यो होइन?
म के बोलेन एकदम जिपी हान्दाखेरि चस्मा लगाएको देखेँ कि देखेन यो?
लाउने चस्मा चाहिँ ट्यापेहरूले हो। ए
यो त भाइ हक्नेले लाउँछ पात्नेले लाउँछ कि भाइ।
त्यही भएर ट्याप्सको अनि त्यो चलाउने
चलेको भन्छ नि हग्ने नि लाउँछ, पातले नि लाउँछ त नि। चलेको भन्छ नि हग्ने नि लाउँछ, पातले नि लाउँछ त नि।
अनि त्यो चलाउने भने ट्यापेहरूले हो।
ट्यापै होइन भाइ, कति क्वालिटी भएको मान्छेले लाउँछ भाइ।
पह पह बाबु पह पह एकछिन अब त के भनेर किरण सरले चल के अरे
चलेको त अनि हग्नेले नि पातले नि लाउँछ त नि।
एउटाले मात्र त्यस्तो अलिकति कम मान्छे लाउनु पऱ्यो नि त चलेको त।
के थाहै छैन कि भाइरल भनेको के हो थाहै छैन।
चलेपछि भाइरल भनेपछि के हो झन् सबले भाइरल
भाइरल भनेको के हो?
जस्तो पाइले त लाउँदैन नि त, किन्न सक्दैन।
अनि यो भाइरल ज्याकेट भनेको के कस्तो थियो अन्त मैले कसरी किनिस ज्याकेट तर नि
तपाईँले नि किन रोलेक्स नि चलाएको त तपाईँले लाहा? रोलेक्स नि चलाएको त तपाईँले लाहा?
त्यो त
लाहा
लग्जरी भएर नि, यो लग्जरी होइन, यो सस्ता मस्ता त्यो बाटोमा पाउने हो।
भाइहरूलाई के भयो यस्तो कि भाइ, ओए करण भाइ छोड्दै गुला चलेको हो नि त, यिनीहरूलाई
यहाँ मिलेको दुइटा।
बाटोमा पाउने भन्नु
उतै होइन
त्यो लग्जरीहरूको छुट्टै हुन्छ
यार भाइले त यार।
ब्रान्डेड र त्यो उताको नामै थाहा छैन ल भाइहरूलाई।
कि, यो लग्जरी भन्छ, लग्जरीहरूको हुँदै हुन्न।
सुन भाइ, तिमी नजन्मिँदा मैले गुची नाइक,
के चिनाएर केटा?
अनि तिमी गुची नाइक, मैले एडिडासहरू सब लाएर त्यस्तो ब्रान्डेड ब्रान्डेड, अनि के अरे एलबीको यताउति म त्यस्तो।
भर्खर चल्यो यो गुच्ची त भर्खर चल्यो दाइ, एलबी नि अस्ति भर्खर चल्यो, म नि जन्मेको थिएँ कि त्यति बेला।
बाबु झोला हाल्दै बाबु अब भयो।
भाइ तिमी जन्मेको थियो रे?
ओइ
किन नजन्मिने, अहिले त म हिँडिरहेको छु त दाइ यार, के कुरा त
तिमी त उनीहरूको
यता ल्याउनु, मेरो हजुरबाउ पालेकोमा चलेको यो गुच्ची एलबीहरू, अनि उसको पालामा चलेर
केटाहरू ओए कस्तो कस्तो ब्रान्डेड लाउनुपर्छ यहाँ यता भिडियो ए सुन यहाँ
नाटकी
ब्रान्डेड हो नि त अनि
जस्तो नाम राखिदिने अब त्यो त ब्रान्ड भइदिइहाल्छ नि, अब लगाइदिइसक्यो त जसले नि।
भाइ थाहा छैन यो पुरै फेक हो, यो पुरै उतो भएको यो के अरे उतो नभएको
अब एकचोटि फेरि बाबु त्यो डाडु च्याट्ट चलाएर अनि सुँगा त यसलाई नुन लगाएर लाइन फेरि सुँगा त।
उतो भाइ यता
लाएन भनिन्छ अहिले, अब चाहिँ लाखा भन्छ फेरि त्यो। यस्तै हो कुकुर नाके।
ए
के भन्ने यार भाइ त्यो सुँगेर
सुँगा सुँगा
एउटा चढाइदिउँ है दाइ यो।
केटाहरूलाई के थाहा यो कुक अँ चल चल
ए त्यो चाहिँ मेरो कला हो भन्नु न।
नुन त मैले चाहिसकेँ।
अस्मिनलाई चढाउनु पर्छ, अस्मिनलाई।
ए चढा सेक्लो फाले।
त्यो त यहाँ एउटा चौडा मासु गयो त्यहाँ।
नुन सुँगाइदे त, सुँगाइदे बाबु सुँगाइदे, थाहा पाउँछ पाउन।
यो त भाइ किन ल यो
लाखा भन्छ है अब, पक्का हो, लाखा भन्छ अब,
अलि अलि लागेन भाइ,
अझै ला,
भन्छ अब।
अलि अलि लागेन भाइ,
अझै लाएन,
होइन अलि अलि लागेन। ओए
अस्किन दाइ यो
म तल माग्नु, तल माग्नु, म प्लेटमा ल्याइदिन्छु मैले, तैँले यस्तो हर्कत देखाउने हो।
लल्ली भन्नु के डिसिप्लिन छैन?
हो कि अलि अलि लाग्यो लागेन भन्दा अलिकति लागेन होइन
अलिअलि नै लाख होला अन्त।
अर्को चौडा झार्नु त पक्का ला।
होइन भाइ, अलिकति हाल्दै भयो पुग्यो, त्यहाँबाट ध्यान थप्दै पर्दैन हो।
नुन लाख बाबु,
अनि
कडा चाहिँ छैन, हाड चाहिँ छैन।
ठिक्क मिडियम।
श्रीनाथकोट पनि घुमघाम गरियो, ट्याक्कै घुमघाम गरेर अब यसो खाइपिन गरेर नाचियो एकछिन मजाले। अनि नाचिएपछि अब बेलुका पनि यतै बस्ने भन्ने कुरो भइसकेपछि चाहिँ ट्याक्क आगो ताप्ने विचार भयो हाम्रो। अब आगो ताप्ने विचार भइसकेपछि आगो त बाल्न पऱ्यो, हामीले मुढासुडा खोजेर ल्यायौँ।
विचार होइन कि आगो तापेर बाल्ला भन्नु अब विचार भयो अरे यार।
अनि ट्याक्क अब मुढासुडा ल्याइयो, आगो सागो बाल्दैछौँ होइन। अब एकछिनमा ताप्छौँ, तापेर अनि हामी एकदम आनन्दित हुन्छौँ।
आएको म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई, मनको प्यास उइसँग भेट्नलाई, उइसँग भेट्नलाई, साइनो चाल गऱ्यो।
सरर कति राम्रो भ्यू। ल गाइस, श्रीनाथान पनि बसियो, बसोबास गरियो, मजाले रमाइलो गरियो। अब बाटो फर्कियो, हामी अब घर फर्किँदैछौँ। आजको भ्लग यतिमै अन्त्य गर्न चाहन्छौँ। अब फेरि म आगामी दिनमा राम्रो राम्रो भिडियो भ्लगहरू लिएर आउनेछु। हस्त धन्यवाद।